जति पनि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म यो आह्वान गर्न चाहन्छु कि यो उहाँको मृत्युको मुखमा पुग्दै गर्दा पनि हामी सबैको सहयोग मिल्यो भने पक्कै पनि उहाँलाई चाहिँ एकदमै उहाँको मृत्युसँग लडिरहेको रोगसँग नै उहाँले भोलि पक्कै पनि उहाँको जित हुन्छ भन्ने मलाई आशा राख्दै यो मेरो सानो सहयोग म उहाँलाई दिन चाहन्छु, ताकि उहाँले भोलि उपचार र उहाँ चाहिँ आउने जाने खर्चको लागि यो केही होस् भनेर यो मैले दाजु यो मेरो तर्फबाट ल ल धन्यवाद। र तपाईँ बाँच्नुपर्छ, सबैजनाले यसरी सहयोग गर्नुभएको छ होइन।
उपचार गर्नु सक्दिनँ, अब जे भए पनि भाइ त हो नि। अब मलाई दिदी यसरी यस्तो हुनु थाल्यो उस्तो हुनु थाल्यो भन्छ, म के गर्नु त भाइ, अब उपाय छैन।
भाइ छटपटाउँछ।
भाइ छटपटाउँछ, म के गर्नु? कहिले अब यतै हुँदी अब आउँछु यहीँ भन्छ, कहिले अब घरमै आउँछ। अब यसो खानेकुरो उसले खानु हुने कुरोहरू ल्याइदिन्छु, ल खा भन्छु, बनाएर खाऊ भन्छु। अब यसो कहिले अब के पिठो सिठोहरू आँटासाटाहरू अब खानु सक्दैछ, अब खानु हुनु छोड्नु आँटिसक्यो, अप्ठ्यारो गाह्रो हुनु थालिसक्यो भनेर भन्छ।
अहिलेसम्म त उहाँले खानु सक्दै हुनुहुन्छ।
अब के गर्नु त मैले?
दुईटा विकल्प छ उहाँसँग, या त तपाईँहरू जस्तो मान्छेले सहयोग गर्नुभयो भने बाँच्नुहुन्छ, या त यही क्यान्सरबाटै आफ्नो जीवन क्यान्सरलाई जिम्मा लाउनु पर्ने अवस्था हुन्छ। त्यसमा जीवन र मृत्यु मान्छेको हातमा हुँदैन। तर दर्शकवृन्द नमस्कार, आज हामी पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 4 मा छौँ र मसँग हुनुहुन्छ दुतमान याक्खाजी, जो क्यान्सर पीडित हुनुहुन्छ, जसले जीवन र मृत्युसँग सङ्घर्ष गरिरहनु भएको अवस्था छ भन्दा फरक पर्दैन, तर अझै पनि उहाँको लागि उपचार गर्दा सम्भव छ र निको हुन्छ र उहाँलाई डाक्टरले जति चाँडो उपचार गर्नु सक्यो त्यति नै छिटो तपाईँको निको हुन्छ, छिटो गर्नुहोस् भन्दै उहाँलाई भनिसकिसके पछाडि उहाँसँग उपचार गर्ने पैसा पनि उहाँसँग पर्याप्त छैन। पैसै नभइसकिसके पछाडि आज जुन ठाउँमा हामी बसेर उहाँसँग कुराकानी गर्न म आएको छु, यो कुखुराको खोर हो जहाँ बसेर उहाँले आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ। उहाँ एकल पुरुष हुनुहुन्छ, उहाँसँग आर्थिक रुपियाँ छैन र बस्ने घर पनि नभइसकिसके पछाडि आज दिदीले दिएको कुखुराको खोरमा उहाँले आफ्नो जीवन व्यतीत गरिरहँदा उहाँलाई क्यान्सर भयो। त्यस पछाडि आज उहाँ क्यान्सरसँग जुधिराख्नु भएको छ। कस्तो छ अहिले?
अहिले अलिक बढ्दै गएको छ अनि दुख्छ पनि।
अब तपाईँ हस्पिटल जानु भएको छैन, पैसा नभएर त होला नि,
पैसा नभएर चाहिँ गइएको छैन। अब के गर्नु, अब यस्तै छ।
बिमारी भइएको छ।
बिरामी मान्छे कता के, अब बोल्ने कुरोमा पनि अलिक तनावले गर्दा बोली पनि आउँदैन घरिघरि।
तपाईँको आफन्तहरू दाजुभाइ दिदीबहिनी विवाह त गर्नु भएन, आफन्तहरू हुनुहुन्छ नि,
हजुर हुनुहुन्छ।
उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले अब म सकेसम्म अब खानालाई यसो त दिन्छु, अब 9-10 लाख 15 लाख त म कहाँबाट निकाल्नु, त्यो भाना भान्जाहरूले पनि अब उनीहरूले पनि मलाई तेरो भाइलाई उ गरिस् भनेर भन्ने हुन्छ भनेर अन्त अब उ गर्नुहुन्न, खानु यसो यसो चाहिँ रेखदेख चाहिँ गर्दै हुनुहुन्छ।
अब खानु दिँदै हुनुहुन्छ तर उपचार गर्ने पैसा कसैले दिनु सक्ने अवस्था छैन।
खानु उपचार त अब छैन, दिनु सक्ने उपचार छैन। अब त्यो
डर लाग्छ, क्यान्सर लागेको छ, म मर्छु होला जस्तो लाग्छ?
अब बाँच्छु भन्ने उसले गर्दाखेरि मैले त आयुर्वेदिकहरू पनि खाँदैछु। अब डर त अब मर्नु नै मन लाग्ने भयो, पहिला मरिहाल्थेँ पनि यो क्यान्सर लाग्यो यसो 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 भनेर बाँच्नु रहरले गर्दा मलाई चाहिँ यो भइरहेको छ।
उहाँ चाहिँ तपाईँको दिदी हुन्छ, तपाईँ दिदी हुनुहुँदो रहेछ होइन?
मेरो दिदी, ठुलो दिदी।
म दिदी हो, म जेठी दिदी हो, यो कान्छा भाइ हो, कान्छा न जेठा अब यही एउटै भाइ हो।
हजुर।
अब यस्तो भयो उस्तो भयो भन्ने अब घोपातिर चेकअप गर्नु लाँदा लाँदा अब क्यान्सर भनेर भनिदियो। क्यान्सर भनेपछि झन्डै अब ती चक्कर लागेर ढल्ने अवस्थामा पुग्यो र पनि एकछिन सोचेर अनि भाइ माया लाग्छ, अनि के गर्नु,
अब भाइ हो, माया लाग्छ, उपचार गरौँ भनौँ, हातमा पैसा छैन।
अब उपचार गरौँ भने अब कति के कसो लाग्छ भनेर सोद्धा डक्टरसँग सल्लाह लिँदाखेरि 15-16 लाख लाग्छ भन्यो। अब 1000-1500 निकाल्नु अब गाह्रो छ भने 15-16 लाख कहाँबाट निकाल्नु भन्नेतिर चाहिँ अब सोच, अब कसरी निकाल्नु? अब जग्गा धितो राख्नु त अब अहिले नि छ, धितो पनि राख्दैन कसैले, अनि अरू अब बनी गरेको पैसाले पनि पुग्दैन।
अब बढ्नी गरेर उयो गरौँ भन्दा पनि अब 60-63 वर्षकोले के म काम गर्नु पनि सक्दिनँ भयो।
आज भाइ नै 53 वर्ष पुग्नुभयो।
अब भाइ नै 53 वर्ष भइसक्यो। तर अब यो भिडियो हेर्ने अब मान्छे अब जसले हेर्नु भएको छ यो हेरेर दया गरेर चाहिँ अब उपचारको लागि जसले दिनुहुन्छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भगवानै सोध्छु भन्छु म।
हुन्छ, ठिक छ। आमा दर्शकवृन्द, हामीले यो कुरा उहाँको कुरा राख्दै गर्दाखेरि यो कसैलाई पनि रहर हुँदैन कि म यस्तो भएँ, मेरो दुःख छ भन्दै यसरी सार्वजनिक गर्नु कसैलाई रहर हुँदैन। तर उहाँको बाध्यता छ, उहाँहरू निरीह हुनुभएको छ यति बेलामा। अब या त मर्नु पर्यो या त उपचारको लागि हात फैलाउनु पर्यो, मर्नुभन्दा बौलाउनु निको भन्छ। त्यस्तै उहाँहरूले आज धेरैजनालाई चाहिँ सामाजिक सञ्जालमा उहाँहरूले भिडियोहरू हेर्नु हुँदो रहेछ कि सहयोग गरेर धेरै मान्छेहरूलाई गरिबले पनि बाँच्नु सकेको अथवा गरिबलाई कसैको कोही हुँदैन त्यसका लागि भगवान् हुन्छ भने जस्तै कसै न कसैले धेरैलाई बचाएको देखिसके पछाडि उहाँले हामीलाई फोन सम्पर्क गर्नुभयो। त्यस पश्चात हामी उहाँसँग कुराकानी गर्दैछौँ र दोतमान याका जो क्यान्सरले 53 वर्षको उमेरमा पीडित हुनुहुन्छ, उहाँलाई पनि बाँच्ने रहर छ, आशा छ र उहाँले पनि जसरी अरूलाई बचाएको देख्नुभयो त्यस्तै आशा मलाई पनि कसैले मलाई पनि मेरो यो दुःख देखेर मेरो यो रोग बिमारलाई उपचार गर्नुको लागि थोरै थोरै जुटाइदिएदेखि म पनि बाँच्थेँ होला भन्ने उहाँको अपेक्षा छ, चाहना छ। त्यस्तै छ नि दाजु नि, धेरैलाई उपचार गरेको देख्नु भएको होला फेसबुकतिर पनि।
हजुर, मैले धेरैलाई देखेको छु उपचार। अब भनेपछि अब दुर्गा प्रसाद दाइले पनि अब यस्तो यस्तो मैले विपन्न वर्गको लागि मैले 25 लाखसम्मको मैले गरिदिएको छु भनेर भन्नुहुन्थ्यो। अनि उहाँ अब हाम्रो दुरेन भाइलाई अब कताबाट एउटा हिमाल त्यहाँ ढेङ्ग्रेमा एउटा भाइ छ है, त्यहाँबाट म यति बेला भेटिन्छ भनेर पत्ता पाएर अनि घरमा गइकन उहाँको हात समातेर उहाँलाई लगिकन गरेँ मैले बिएमसीमा
हजुर, उपचार पनि गर्नुभयो,
उपचार। होइन, उपचार अब यसो यसो
चेक जाँच गर्नुभयो।
चेकअपहरू चाहिँ भयो।
बुझ्नलाई चेक जाँच अब उहाँले नै सबै भन्नुभयो। अनि अब त्यो
थोरै 15 लाख भयो भने तपाईँको उपचार हुने रहेछ।
15 लाख भयो भने हुन्छ भन्ने कुरो गरेर धरानमा चाहिँ अब त्यसो भनिराखेको छ।
धेरैले यो भिडियो हेर्नुहुन्छ, जसरी तपाईँले भिडियोमा हेर्नुभयो नि अरूलाई धेरैले सहयोग गर्नुभयो अनि उहाँहरूलाई बचाउनु भयो, उपचार गरेको देख्नुहुन्थ्यो, त्यही व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूले अब यसो हेरेर अब मेरो यो क्यान्सर रोगलाई अब यसो हेरेर दयामाया भएर यसो सरसहयोग गर्नुभयो भने म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु।
तपाईँको आँखामा पनि समस्या रहेछ नि?
आँखा पहिला पहिला
आँखा त पहिल्यैदेखि हो।
ए
धानहरू पछार्दा जोगायो झन् घोचिदिने कि यही आँखामा फेरि झन् जोगायो झन् घोच्ने, त्यही माथि
त्यही माथि अब अहिले क्यान्सर पीडित हुनुहुन्छ, उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई सहयोग गर्नुभयो भनेदेखि बाँच्छु भन्ने नै लागेको छ नि त।
बाँच्छु भन्ने एउटा हो।
दर्शकवृन्द, एक थुकी सुकी सय थुकी नदी भने जस्तै उहाँलाई यदि तपाईँहरू जो जस्तै भिडियो हेर्दै हुनुहुन्छ, जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला र त्यो व्यक्तिहरूसम्म पुगोस् जसको मन सफा र जसको मनमा दया छ, माया छ, उहाँहरूसम्म पुगोस् र उहाँहरूको थोरै थोरै सहयोगले दुतमान याखाजीको उपचार भयो भने उहाँले नयाँ जीवन पाउनुहुन्छ। त्यस कारणले यो आशा अपेक्षाका साथ हामीले भिडियो बनाएका छौँ र तपाईँहरूले जुन स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरेर कसरी पठाउने अथवा कसरी उहाँलाई उहाँसम्म आइपुग्न सक्नुहुन्छ, दुतमान याखाजीसम्म आइपुग्न सक्नुहुन्छ, त्यसका लागि स्क्रिनमा दिएको नम्बरमा पनि यहाँहरूले फोन सम्पर्क गर्न सक्नुहुन्छ। दुईटा विकल्प छ उहाँसँग, या त तपाईँहरू जस्तो मान्छेले सहयोग गर्नुभयो भने बाँच्नुहुन्छ, या त यही क्यान्सरबाटै आफ्नो जीवन क्यान्सरलाई जिम्मा लाउनु पर्ने अवस्था हुन्छ। त्यसमा जीवन र मृत्यु मान्छेको हातमा हुँदैन, तर उपचार गर्यो भने केही हदसम्म यस्ता कुराहरूलाई हामीले उपचारको माध्यमबाट पनि बचाउन सक्छौँ। त्यस कारण हजुरहरूले सहयोग गरिदिनु होला भन्दै अन्तिममा नि दाजु, अब तपाईँ बिमारी हुनुहुन्छ, अब जति मनमा डर पिर भए पनि हिम्मत राख्नुपर्छ, तपाईँको उपचार हुन्छ, धेरैले तपाईँलाई सहयोग गर्नुहुनेछ, आशा विश्वास गर्नुहोस् है।
हजुर, म त अब डर त छ हजुर, हुन्छ होइन, मलाई अब हुन त सबैभन्दा ठुलो त शोकै अरे क्या, चिन्तै अरे भन्छन्।
फेरि बिमारले भन्दा नि शोकले खान्छ भन्छ क्या मान्छेलाई।
तर अब यो अपरेसनै बेगर अब जति अब चिन्ता नगर्दा पनि अपरेसन नै नगरिनु हो भने त जति पनि शोक लागिहाल्छ नि भन्नेले त अब ए तनाव लिनु हुँदैन भनेर भन्छ, बढ्दैछ, लागिहाल्छ नि।
यसको लागि हिजोभन्दा आज, आजभन्दा भोलि बढेको बढै गर्दैछ, डर चाहिँ लाग्दैछ।
ठिक छ।
तनाव नलिनु भन्छन्। अब आफसे आफ त्यो तनाव बढ्दै जान्छ, तनाव त लागिहाल्छ। अब मान्छे अब बाँच्नुको एक्लो, म एक्लै भए पनि म बाँच्नु त रहर छैन। म त अब एक्लो छोराछोरी छैन।
अहिले तपाईँ र म अहिले गफ गर्दैछौँ, तर भिडियो धेरै मान्छेले हेर्नुहुन्छ।
हजुर
एउटा भाइ छ, उपचार गर्नु नसके पनि
एउटा भाइ छ, अब उपचार गर्नु सक्दिनँ, अब जे भए पनि भाइ त हो नि। अब मलाई दिदी यसरी यस्तो हुनु थाल्यो उस्तो हुनु थाल्यो भन्छ, म के गर्नु त भाइ, अब उपाय छैन।
भाइ छटपटाउँछ।
भाइ छटपटाउँछ, म के गर्नु? कहिले अब यतै हुँदी अब आउँछु यहीँ भन्छ, कहिले अब घरमै आउँछ। अब यसो खानेकुरो उसले खानु हुने कुरोहरू ल्याइदिन्छु, ल खा भन्छु, बनाएर खाऊ भन्छु। अब यसो कहिले अब के पिठो सिठोहरू आँटासाटाहरू अब खानु सक्दैछ, अब खानु हुनु छोड्नु आँटिसक्यो, अप्ठ्यारो गाह्रो हुनु थालिसक्यो भनेर भन्छ।
अहिलेसम्म त उहाँले खानु सक्दै हुनुहुन्छ।
अब के गर्नु त मैले?
ठिक छ, आज धेरैजना आउनु भएको छ र धेरैले भिडियो हेर्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ है। हस् त, धन्यवाद है त।
हवस्, धन्यवाद।
धन्यवाद दाजु। ल अब तपाईँको लागि आशा गर्नुहोस्, नडराउनुहोस्, तपाईँको लागि उपचार हुन्छ है,
धन्यवाद। होइन, अपरेसन भयो भने त म धेरै आशा लाग्छ बाँच्छु भन्ने।
बाँच्नुहुन्छ भन्ने।
अब हजुरहरू सबै भगवान् हुनुहुन्छ, देउता नै मान्छु।
अब त्यही अपरेसन।